हजुरसँग दोस्रो भेट हो मेरो इन्द्रेणीपछि।
त्यही त, मैले इन्द्रेणीमा भेटेको इन्द्रेणी कार्यक्रममा भेटेर दिँदा मलाई कहाँ भेटेका टिकटक।
इन्द्रेणीमा तपाईँसँग मेरो प्रोग्राममा सँगै बसेर हामी टिकटक बनाएर स्याङ्जा सहयोग समाज युएको तीज धमाका कार्यक्रम सफल पार्नको लागि।
माइकमा बोल्नुहोस् न।
क्राउड चाहिँ मैले पहिलो पटक देखेँ। म पनि एकदमै भाग्यशाली परेको छु।
के छ भने कस्तो भयो तपाईँको दुबई यात्रा साथसाथै हिजो कार्यक्रम?
अनि खाना कस्तो छ दाइ?
एकदम गजब।
गजब छ।
पैसा त्यसलाई लगाइदिनु।
सहयोग समाजको कार्यक्रम अद्भुत भयो।
धन्यवाद, thank you so much दाइ।
सधैँ यसरी नै यस्तै प्रोग्रामहरू अद्भुत रहून्, एकदमै खुसी छ।
Hello guys, good morning, good morning Dubai. सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हाम्रो थर्ड डे सुरु भयो। अनि हिजो कार्यक्रम बबाल पछि चाहिँ म आज हिजो चाहिँ हाम्रो ढिलोसम्म सुतेर ब्रेकफास्ट छुटेको थियो, आज चाहिँ छुटेन। बहिनी आउँदै हुनुहुन्छ, पशुपति दाइले खाएर गइसक्नु भयो अरे, कति छिटो। अनि म चाहिँ ब्रेकफास्ट लिँदैछु। यो चाहिँ हो दुबईको ब्रेकफास्ट। साथीहरू, कफीहरू लिन बिर्सेछु, अब कफी लिन जान्छु, पर छ। ब्रेकफास्ट एकदमै मिठो छ होला सायद। अब म चाहिँ सुरुमा डल्लो के रहेछ, डल्लोबाट खान्छु है त। दामी रहेछ यो। मलाई यहाँ कफी पनि बनाएर ल्याइदियो है। बहिनी गुड मर्निङ, कस्तो भयो सुताइ
गुड मर्निङ दिदी। एकदम राम्रो, आनन्द सुत्यो ब्रेकफास्ट।
है? ब्रेकफास्ट लिँदै हुनुहुन्छ, कस्तो थोरै रहेछ ब्रेकफास्ट।
धेरै हुन्छ।
होइन ठिक छ, खानुपर्छ। मेरो नि यहाँ छ बाँकी, दुईवटा अन्डा बाँकी छ। हेर्नुहोस् साथीहरू, त्यति धेरै ब्रेकफास्ट खाएँ मैले, अब दुईवटा अन्डा बाँकी छ। कफी पिउनु पर्यो, मेरो फेभरेट हो कि कफी।
अब यति खालको खाना खानु।
दामी छ ब्रेकफास्ट यहाँको है, मलाई त मन पर्यो। तपाईँलाई अलिक मिल्यो भने म देखाउँछु। सबै सक्यो होला, सबैजना खाएर गइसक्यो, हामी यो लास्टमा। बहिनी धन्नै छुट्नु भएको थियो। हाम्रो चाहिँ ब्रेकफास्ट खाने यस्तो छ। यतातिर यो पानी जुसहरू टक्क लाएर यहाँ फ्रुटहरू छ, कस्तो मिठो। आहा। अनि यहाँनिर चाहिँ सबै खानाहरू दामी छ। टक्क जुस हाल्नु बहिनी। ए यहाँ के एड आएको छ यहाँनिर, टक्क लाएर यस्तो छ। मलाई पनि जुस हालिदिनु त। कुन जुस खाने हो? म चाहिँ अरेन्ज खान्छु, त्यो त मिन्ट हो।
अहिले यो खानु, खाली पेटमा यो खानु
ल ल ठिक छ, त्यो खाउन त ल आज। वा, यहाँ त खतरा,
खाली पेटमा खानुपर्छ कि यो त।
यहाँ चाहिँ खतरा रहेछ हेरेर, काँक्रा
यो खाऊँ पहिला एक गिलास त हामी पानी हो।
र ऊ मिसाएर के अरे मिन्ट बिहान खानुपर्ने,
यो खाइहाल्नु त अनि।
खाली पेटमा खानुपर्ने है यो। यहाँ बसेर खानु दिँदैन होला।
कस्तो राम्रो लाग्यो।
यो त भोलि बिहान आएर फर्स्टमा खानुपर्छ। मलाई हालिदिनु त। मेरो भ्लग स्टार्ट यस्तो भइरहेछ, कठै गाह्रो छ मलाई नि। ल गाइजहरू, जुस खाएर माथि जान्छु रुममा, अनि फेरि भिडियो बनाउँछु। ल बाई। ल हामी चाहिँ ट्याक्क यहाँ पुग्यौँ। अनि अब यहाँ केएफसी खाने भन्दै हुनुहुन्छ दाइ भाउजूले। कस्तो चिसो आनन्द भयो। हजुर तपाईँको माइती कहाँ हो? ए
पाल्पाली हो।
पालपाली। ल त्यो भइरहेछ अलिक पर जानु।
ल अब तिमी यता।
दाइको मोबाइलै दिनु।
अलिक पछि यहाँ भिडियो सुरु भइसक्यो। त्यता केही भन्नुहुन्छ कि यहाँ यता
के भन्नु?
भिडियो अन भइरहेछ।
ल नमस्ते। आज हाम्रो चाहिँ नि एकदमै चर्चित बहिनीको गीतहरू हामीले सुनिराखेको, आज चाहिँ फेरि पनि दोस्रो पटक युएमा चाहिँ स्वागत गर्न पाइयो।
Thank you दाई,
उहाँलाई एकदमै welcome छ दुबईमा।
thank you so much Ranga Thapa दाई। यहाँ खाना जाममा नै यसो सम्मान गर्ने कार्यक्रम रहेछ। ल अहिले एकछिन एकछिन एकछिन।
Thank you so much दादा।
धेरै धेरै धन्यवाद। दोस्रो पटक
एकदम
तिनजनालाई इकट्ठा भनेको त्यही खालको अहिले ठिक होला।
साइडमा।
म पछाडि।
धेरै धेरै धन्यवाद दाई भाउजू, युएईको यो सिटी सेन्टरमा आएर पनि टक्क हामीलाई यसरी स्वागत गर्नुभयो।
यहाँ यस्तो यति नजिकमा यति कभरेज मात्रै गर है।
अनि हाम्रो यहाँ फोटो सुट भइरहेछ, हाम्रो भदैले फोटो खिच्दै हुनुहुन्छ।
सुट हुँदैछ।
ऊ
चस्मा लगाएर गाली हुनुहुन्छ।
यहाँ कफी खाइरहेछु, उहाँहरूले यो के भन्छ कोक चिसो, अनि यहाँनिर केएफसी छ।
चिसो।
दाइले वो फोटो खिच्दै हुनुहुन्छ, देख्नुभयो साथीहरू। ल ल, अब चाहिँ हामी खान्छौँ है त, खान्छौँ।
ढिलो भएछ भन्दा नि।
ल
ल।
अब हामी चाहिँ खाएर जाँदैछौँ फेरि अर्को ठाउँमा खानाको लागि। गाह्रो छ, खाएको खाइ खाएको खाइ। यहाँको सिटी सेन्टर पनि देखियो। धेरै धेरै धन्यवाद दाइ भाउजूलाई। अब हामी जाँदैछौँ।
खाने ठाउँ मात्रै देखियो, घुम्न पाइ।
होइन ठिक छ, यति खाना पाउनु ठुलो कुरा हो। ल
हजुर तिनजना यसो आउनु हिँड्दै।
ल आउनु रे बहिनी।
स्वागत सेवा सहयोग समाजको
पैसा त्यसलाई लगाइदिनु।
भइसक्यो।
कार्यक्रम अद्भुत भयो।
धन्यवाद, thank you so much दाइ।
सधैँ यसरी नै यस्तै प्रोग्रामहरू अद्भुत रहन्, एकदमै खुसी छौँ। ल कोपिला नेउपाने बहिनीलाई पनि धेरै धेरै यसरी नै अगाडि बढ्नु होला।
बोलेर राख्न पाइयो।
ल अब पशुपतिजीले बोल्नुहुन्छ अनि बहिनीहरूले बोल्नुहोस्। नमस्ते ट्राभल
कता कुन क्यामेरा हाम्रो यो?
चासो भइहाल्छ नेपाल जानको लागि।
ल सबैलाई नमस्कार। अहिले हामी नमस्ते ट्राभल एन्ड टुर्समा टुरिज्म हो, टुरिज्ममा छौँ।
हो
नेपाल जानलाई टिकट चाहियो भने टक्क नमस्तेमा टिकट काट्नु होला। नेपालबाट यहाँ आउनुलाई पनि भयो, उहाँ पनि अफिस छ नेपालमा पनि।
हो, नेपालमा पनि अफिस छ।
सँगै भिजिट भिसा पनि लिगल रूपमा आएर फर्किने आउनु त भिजिट भिसा त अर्को गुन्ने भइसक्यो नेपालमा होइन।
हो हो हो, टुर प्याकेजमा।
टुर प्याकेजमा पनि तपाईँ कहीँ जान चाहनुहुन्छ भने सम्पर्क गर्नु होला। अब मेरो त आफ्नै जस्तो हो यो होइन। नमस्ते भनेपछि अरू के के छ तपाईँले आफूले भन्नु
हो ल, thank you. अब नमस्ते ट्राभल्सबाट हामीले दिने सेवाहरू राष्ट्रिय अन्तर्राष्ट्रिय हवाई टिकटहरू, टुर प्याकेज, होटल बुकिङहरू, ट्राभल इन्सुरेन्स लगायत थुप्रै छन्। हाम्रो दुबई अफिस, आबुधाबी अफिस र नेपालका अफिसमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद। त्यसै गरी
सबैजनालाई नमस्कार, म लोकदोहोरी गायिका जानकी तारिम मगर। आज चाहिँ यो दोस्रो पटक युएमा आउने मौका मिल्यो र फर्स्ट टाइम चाहिँ दाई एकेन्द्र दाईको यो अफिसमा नमस्ते ट्राभल एन्ड टुरिज्ममा चाहिँ यसरी आएर उहाँहरूले सम्मान स्वागत गर्नुभयो। धेरै आभारी छु, धेरै धेरै धन्यवाद हजुर लगायत हजुरको सम्पूर्ण टिमलाई। एकदमै धेरै खुसी लागेको छ र हजुरहरू सबैजना जति पनि यहाँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, हाम्रो नमस्ते ट्राभललाई चाहिँ नबिर्सनु होला। नेपाल आउँदा जाँदा सबैजनाले चाहिँ नमस्ते ट्राभललाई सम्झिनु भन्न चाहन्छु। नेपालमै पनि उहाँहरूको अफिस छ भन्ने सुनिरहेको छु र हाम्रो साँच्चै छ, साँच्चै छ अरे।
सुन्नुको त साँच्चै छ।
जति पनि मेरो युट्युबबाट हेर्नु भएको छ हजुरहरू सबैजनाले यदि यहाँ थाहा छैन भने हाम्रो यो बर्दुबईमा नमस्ते ट्राभललाई सम्झिनु होला।
फेरि
धन्यवाद।
कोपिला बहिनी
नमस्ते, म लोकतन्त्र दोहोरी गायिका कोपिला नेउपाने। पहिलोचोटि युएको कार्यक्रममा आउँदै गर्दा दाईको यो नमस्ते ट्राभल्समा मिठो स्वागत गर्नुभएको छ।
ट्राभल
दाई लगायत सम्पूर्ण हाम्रो जति पनि यहाँ हुनुहुन्छ सम्मानीय व्यक्तित्वहरू सबैलाई एकमुष्ट रूपमा सम्मान व्यक्त गर्न चाहेँ र मैले धेरै कुरा भनिराख्नु पर्दैन, सम्मानीय दाई दिदीले भनिसक्नु भएको छ। सबैजनाले सेवा गर्ने मौका दिनु होला। Thank you so much.
ए गजब।
ल काजी सर आउनुहोस् तपाईँ पनि।
नमस्ते ट्राभल एन्ड टुरबाट फेरि कता जाँदैछौँ? कहाँ रे दाइ?
Blue card, blue card
ल ब्लू अन्न खान जाने भनेर पशुपति दाइ यस्तो छिटो कुद्नु भयो।
अन्डा खाना
ल हामी जाँदैछौँ।
खिचिरहेको भात खाने हो, अरू त खाने भन्नु हुँदैन।
भात खाने हो? ल ठिक छ। ल ल
माछा मासु नखाने भनेर उनीहरूले केएफसी मात्र खाएर आएका हुन्। शुद्ध शाकाहारी फेरि नराम्रो होला। मलाई त देखाउनु त पनि देखाएनन्, देख्न पनि पाइन्न केएफसी पाइन्न,
हो, तपाईँ चाहिँ खानुपर्छ भनेर निस्किहाल्नु भयो भात खाने भनेर।
खानुपर्छ होइन।
ओह पशुपति दाइ कति भोकाउनु भएको छ, यस्तो कुद्नु भयो। अँ त
पक्कै पनि
खाना सुरु भयो। हाम्रो वेद प्रसाद अर्याल सर पनि आइसक्नु भएको छ, हिजो पनि भेट भएको थियो।
मलाई
अनि खाना कस्तो छ दाइ?
एकदम गजब छ।
गजब छ।
खाना चामल सेतो छ, तरकारी पहेँलो छ।
ल लगभग सबैलाई खाना आइसक्यो है त, होइन? हेलो, खाना आउनेको ए दाइ, खाना आएको जतिको अनुहार हँसिलो छ हौ। खाना नआउने जतिको अनुहार हेर्नु। अँ नआउने जतिको अलि।
यो खै यसमा परिकार
ल हेर यहाँ अनुहार हेर्ने, खाना आउने जतिको। ल हामी चाहिँ यो रेस्टुरेन्टको नाम के अरे? ए blue card, the blue card रेस्टुरेन्टमा छौँ। ल खाना मिठो छ अरे है यहाँको। सर लिनुभयो होइन त? ल ठिक छ। हाम्रो अर्जुनजीले फेरि पुरा खतरा सर्भिस दिइरहनु भएको छ। ल खतरा।
वाहेद रकम खाना, वाहेद रकम बर्दुबई स्थित ब्लू कार्ड रेस्टुरेन्टमा एकदमै राम्रो खाना है।
ल धन्यवाद। मिठो छ नि दाइ? ल ब्लू कार्डको खाना चाहिँ एकदम मिठो छ भन्ने कुरो आयो। थोरै खाना चाहिँ मलाई।
दुईटा मटन। हाम्रो के हाम्रो
यो माउन्ट एभरेस्ट सुपर मार्केट है, यहाँभित्र सानो रेस्टुरेन्ट छ।
ल आज संयोगले माउन्ट एभरेस्ट सुपर मार्केट आउन पाइयो, दाइसँग भेट्न पाइयो। दुबईमा पर्दो भन्छ
बुर्जुमान
पनि टक्क नेपाल छिरेको छ यहाँ त। नेपालमा नपाइने कुरा यहाँ पाइँदैन। दाइले पनि व्यवसाय सुरु गर्नुहुन्छ, दाइको हामी सम्मान शुभकामना। भट्टा टिममा यतापट्टि खाने खाने खानु दाइलाई पनि एकदम शुभकामना छ। अब फेरि पनि भेट्नु भइरह होला, आइरह होला।
कामना।
नानी उता जाऊ।
आफ्नो नाम पनि भन्दै जानु न।
आफ्नो नाम के?
ए मेरो नाम त अलिक पछि उहाँले भन्नुहुन्छ होला नि त।
नगद गाइदिनु न।
हजुरसँग दोस्रो भेट हो मेरो
त्यही त मैले इन्द्रेणीमा भेटेर इन्द्रेणी कार्यक्रममा भेटेर दिँदा मलाई कहाँ भेटेको?
इन्द्रेणीमा तपाईँसँग हामी टिकटक बनाएर अनि फोटो पनि खिचेका छौँ।
टिकटक बनाएको। कहाँ भेट्यो भनेको ठ्याक्कै। ल thank you so much.
हजुरसँग पहिलो भेट हो है।
अब भेट्दै गरेर रहन पाऊँ।
र यहाँहरूलाई चाहिँ श्रीलक्ष्मी ज्वेलरीमा हार्दिक स्वागत छ।
धन्यवाद।
ल दिदीलाई पनि धेरै धन्यवाद छ। आज संयोगले
उहाँको एउटा पर्सनल चाहिँ बनाएर
श्री लक्ष्मी ज्वेलरीमा आउनु पाइएको छ। तपाईँलाई सबैजनालाई यहाँ को हुन्छ, पुरै दुबईभरिका मान्छे आउनुहुन्छ यहाँ।
खै यता हेर त सबै।
ठ्याक्कै के ठाउँ मान्छेले
सबै यता हेर त।
बर्दुबई वरिपरि नेपालीहरूलाई चाहिँ केही चाहियो भने सुनका गरगहनाहरू अझ भरपर्दो एकदम ओरिजिनल, जर्ती पनि धेरै नकाटिकन मिलाएर दिन्छ।
जर्ती नै हुँदैन।
ए जर्ती हुँदैन। ए यहाँ त के हुँदैन गजबले।
दुबईमा बनाउने कुनै पनि गरगहनाहरूमा जर्ती हुँदैन।
फाइदा रहेछ त। यहाँ किन्दा फाइदा छ, के गर्ने हातमै के
त्यो एउटा काटेर एउटा गीत गाउनु लाउ न।
खै यता हेरौँ त सबैले पुर्लोको यता हेरौँ त।
धेरै धेरै धन्यवाद।
गीत त हाम्रो बहिनीले गाउँछन्।
सबैजनाले श्री लक्ष्मी ज्वेलरी सम्झेर आउनु।
कार्ड बनाएर एउटै मलाई बनाउनु।
धेरै धेरै धन्यवाद मिठो स्वागतको लागि। सबैजना श्री लक्ष्मी ज्वेलर्समा आउनुहोला। यहाँ जति पनि दुबईमा बस्नु भएको छ सबैजना welcome छ, सेवा गर्ने मौका दिनुहोला।
नेपालीहरूको चाडपर्व सुरु भइसकेको छ। गरगहनाको लागि श्री लक्ष्मी ज्वेलरीलाई सम्झिनु होला।
म आफै पनि किनेर लानु पर्ला जस्तो लागिसक्यो मलाई।
यो अहिले 3-4 दिन
जर्ती लाग्दैन भने।
ल
हामी चाहिँ बाहिर गएर घुमेर आएर सामान पत्र ल्याएर सुनका खामदेखि लिएर सब लिएर आएर दाइ सुनको औँठी लगाएर सुन दाइको आज जापानको फ्लाइट छ।
जापान फ्लाइट।
दाइलाई के अरे के भन्छ सफल यात्राको आरामदायी यात्राको शुभकामना। त्यसपछि युके होइन दाइ? ल राम्रोसँग जानु होला।
दिल्ली सकेर अब आज यहाँ दुबई सकेर आज जापान गएर आफै इच्छा गएर फेरि युके गएर इङ्ग्लिस बोल्ने।
युके गएर इङ्ग्लिस बोल्ने। ल ओके ल
म चाहिँ प्याकिङ गरेर भ्याइदिएँ यता हेर्न
है। ल ठिक छ।
चाबी लाउनु गर्नु पर्छ, चाबी लाउनु पर्छ।
ओके
यहाँ रहेछ नि सुनको अहिलेको खसेछ त्यहाँ हो।
चाबी लाउनु पर्छ।
त्यो पनि हो बहिनीलाई?
हो।
ल ल ठिक छ। अब दाईलाई बिदाबादी गर्दैछौँ। हाम्रो दाईहरू अर्गनाइजर दाईहरू पुऱ्याउन जाँदै हुनुहुन्छ हाम्रो दाईलाई। म मात्र एक्लै हुने भएँ, कोपिला बहिनी भोलि जान्छन्, दाई आज जानुहुन्छ, म एक्लै हुने भएँ। अब उहाँहरूले फेरि मलाई छोडिदिनुहुन्छ आजदेखि, उहाँहरू आजबाट सम्बन्ध हुन्न।
छोडिदिनुहुन्छ भने तपाईँ आफै भाग्न खोज्नु भएको, हामीले छोड्न खोजेको होइन है।
अझ त्यस्तो नभन्नु।
आफैले प्लानिङ गरेर म चाहिँ यसरी जान्छु भने हामीले नछोडिदिएर भयो।
नसकी। ल ल ठिक छ।
बोला बोला अघि चित्त दुखाउँदै।
ल गोर्खा भिजनमा पनि आइयो, एकदमै रमाइलो भयो। हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद स्वागतको लागि। एकचोटि हजुरहरूको केही जाओस् न, उहाँहरू एकदमै भाइरल मान्छे हुनुहुँदो रहेछ। मैले फर्स्ट टाइम थाहा भिडियो चाहिँ हेरिरहेको थिएँ, तर अनुहार चाहिँ स्वयं आज देख्ने मौका मिल्यो। हजुर पनि यता आउनु न प्लिज।
मेरो बाख्रा कोठाको साथीलाई सम्मान गर्न चाहन्छु।
हजुर प्लिज एकचोटि हजुरहरू सबैजनाको यता आउनु न, हजुरहरूको एकचोटि आफ्नो परिचय दिनु प्लिज।
म चाहिँ सुरेश थापा मगर।
हजुर।
टाइटल नेम काँधे सोल्टी दुबईमा।
म चाहिँ रञ्जित रिजाल उर्फ बन्धु भनेर चिन्छन्, काँधेको जोडी।
ओ ल हेरिरहेको थिएँ जोडीहरूको।
मेरो नाम चाहिँ आयुष्मा।
हजुर।
नमस्ते, मेरो नाम चाहिँ समीर कुमार सैजु, म चाहिँ इभेन्ट म्यानेजमेन्ट।
हजुर।
नमस्ते, मेरो नाम चाहिँ विजय दबाडी। यिनीहरूको फोटो भिडियो बनाउने काम चाहिँ मैले गर्छु।
अनि क्यामेरामा चाहिँ हाम्रो नारायण दाई हुनुहुन्छ। अनि अस्तिदेखि हजुर।
सम्पूर्णमा प्रसाद नेउपाने। युएई स्याङ्जाद्वारा हिजोको कार्यक्रमको सचिव र कालीगण्डकी सहयोग समाज स्याङ्जा युएको अध्यक्ष पनि छु।
हजुर हजुर।
सबैले उहाँको भिडियोलाई लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु र सेयर गरिदिनु।
अस्तिदेखि हामीलाई एकदम राम्रो के भन्छ त्यसलाई, एकदमै राम्रो होइन, इङ्ग्लिसबाट होइन नेपालीबाट भन्नु, एकदमै राम्रो केयर गर्नुभएको छ इङ्ग्लिसमा।
एकदम राम्रो अतिथि सत्कार गर्नु भएको छ उहाँले।
हजुर। अनि मलाई चाहिँ एकदम खुसी लाग्यो, किनभने म कलाकार भएको कारणले गर्दा तपाईँहरू पनि त्यतैतिर कमेडी भिडियो बनाउने अनि त्यो भयो हल्का भाइब्स मिल्ला मिल्ला जस्तो लाग्यो कि, अनि त्यो भएर भिडियो बनाउनु मन लाग्यो अरे होइन। अनि एकदम खुसी लाग्यो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि मेरो यो भिडियो हेर्नु हुने जति सबैजनाले तपाईँहरूको टिकटक आइडी के के छ अरे भनिदिनु
मेरो सुरेश थापा मगर छ।
हजुरको?
मेरो रञ्जित रिजाल छ। उहाँले गीत गाएर नचाउनुहुन्छ।
हजुर।
हामी चाहिँ हँसाउँछौँ।
एकदमै मिलियन मिलियन भ्युज गएको छ। तपाईँहरूले एकचोटि गएर टिकटकमा हेरिदिनु होला, फलो गरिदिनु होला। अझ त भन्नु नपर्ने होला तर
मेरो चाहिँ बिहे पनि भएन है।
बिहा पनि भएन अरे, भ्याकेन्सी खाली छ।
गोर्खा भिजनलाई पनि फलो गरिदिनु।
गोर्खा भिजनलाई पनि फलो गरिदिनु। गोर्खा भिजनको पनि आइडी छ। ल गोर्खा भिजनलाई नै फलो गरिदिनु होला। र यहाँनिर चाहिँ हाम्रो गोर्खा भिजनमा मेन यहाँ डकुमेन्ट सर्भिस कार्यक्रम कामहरू हुन्छ। तपाईँहरू युएईमा छरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू एकचोटि गोर्खा भिजनको यही हो अफिस। ल हेर्नुहोस्, पुरै अफिस यही हो। ल यति भन्दै अब चाहिँ हाम्रो हजुर
कालो अनुहार परेको मान्छे चाहिँ मेरो साथी।
साथी होइन, एकदम स्मार्ट हुनुहुँदो रहेछ हजुर साथी।
कति कालो।
यहाँ गोरो भनेको मैले उहाँलाई सिस्टरलाई देखेँ, अनि उहाँ हुनुहुन्छ, अरू सबै कालोहरू
मसँग त झिँगा ढोकिएर ठोकिन्छ अरे त।
हो ए ल ठिक छ, तपाईँहरू सबैजनालाई thank you so much, bye bye.
झिँगा ठोकिएर।
उहाँ चाहिँ गाउँ गोरो हो, हामी चाहिँ कोदो गोरो हो।
ए ल एकचोटि यसो गरौँ न त सबैजनाले। ल bye bye, keep watching, like comment share subscribe भन्नु न।
Like comment share
subscribe. We are watching from
follow for our TikTok.
Okay, Gorkha vision rock. ल बाई।
तपाईँ माथि आउनु न, तपाईँ नै आउनु अर्जुन भाइ।
ऋषभ आउनु माथि। सबै माथि कता जानु?
मलाई छेकेर नआउनु के?
सानो मान्छे सानो चाहिँ
फेरि त सबै आउँदा त भयो नि।
सबै आउँदा हुन्छ माथि, सबै आउँदा।
ल अब सुरु गरौँ न।
तपाईँ साइडमा त्यहाँ बसेर भनेको के? हो, तपाईँ त अलग गर्नु पर्यो नि।
सिधा गर्नु न।
स्याङ्जा सहयोग समाज युएको तीज धमाका कार्यक्रम सफल पार्नको लागि नेपालदेखि पाल्नु भएकी चर्चित लोकदोहोरी गायिका जानकी तारानी मगर र गायिका कोपिला नेउपानेज्यूलाई हाम्रो यो स्याङ्जा सहयोग समाज युएको तर्फबाट आज एउटा बिदाई कार्यक्रम गर्दैछौँ। हामीले दुईजना चेलीहरूलाई खादा लगाएर सम्मान गरिदिनुको लागि अगाडि खादा लिएर बस्नुभएको सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्दछु। यो सानो मायाको
हात लगाउनु न उता लगाएको जस्तो आफैले छेकेर।
बर्बाद भयो भने खै यता
ल, मेरो हातमा पनि एउटा खाता छ है।
सबैको पनि आउनु पर्यो।
मेरो ताली कुन चाहिँ हो?
यो लाइट
सर, म आएको छु, मेरो पेट मात्रै आएको छ।
हल्ला कम्ती गर्नु त।
Thank you.
नबोलिकन हल्ला गर्नु।
यता यता हेर्नु, यता यता हेर्नु, यता हेर्नु।
फोटोमा ताली आउनु के? फोटोमा ताली आउनु के?
फोटो पनि हानिहाल्छ।
Thank you so much, धेरै धन्यवाद।
ल।
कार्यक्रममा आउनुभएकी चर्चित कलाकार जानकी तारामी मगर र कोपिला न्यौपानेज्यूको यो बिदाई समारोहमा उपस्थित सम्पूर्णलाई हार्दिक स्वागत गर्दै म धेरै बोल्न जान्दिनँ, नबोलिकन एउटा यो भूमिका नबाँधिकन यो कार्यक्रमलाई सुरु गर्न चाहेँ। यो बिदाई तथा सम्मान कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनुको लागि स्याङ्जा सहयोग समाज युएका अध्यक्ष कल्पी भण्डारीज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी आजको यस बिदाई कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि स्याङ्जा सहयोग समाज युएका प्रमुख संरक्षक आदरणीय व्यक्तित्व एकेन्द्र बहादुर थापा सरलाई अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि नेपाली समाज युएका अध्यक्ष आदरणीय व्यक्तित्व रामबहादुर मोक्तानज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हाम्रो कार्यक्रमलाई भव्य अनि सभ्य रूपमा सफल पार्न नेपालदेखि पाल्नुभएकी चर्चित गायिका जानकी तारामी मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी गायिका कोपिला न्यौपानेज्यूलाई पनि म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी स्याङ्जा सहयोग समाज युएका प्रमुख सल्लाहकार आदरणीय व्यक्तित्व गोविन्द भट्टराईज्यूलाई म विशेष अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी हाम्रो कार्यक्रमलाई भव्य रूपमा सफल पार्नको लागि दिन रात नभनिकन नसुतिकन कति दिन आँखा पनि झिमिक्क नगरिकन खटिरहनु भएको छ, त्यस्तो व्यक्तित्व आदरणीय रेशमराज खनालज्यूलाई म विशेष अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी कालीगण्डकी सहयोग समाज स्याङ्जा युएका अध्यक्ष राणाप्रसाद न्यौपानेज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गर्न चाहेँ। यसै गरी स्याङ्जा सहयोग समाज युएका खेलकुद विभाग प्रमुख आदरणीय बहिनी कोपिला न्यौपानेका दाजु अर्जुन न्यौपानेज्यूलाई म विशेष अतिथिको आसन ग्रहण गर्न चाहन्छु। यसै गरी उपस्थित वरिष्ठ पत्रकार आदरणीय व्यक्तित्व लालबहादुर ढेँगा सरलाई पनि म विशेष अतिथिको आसन ग्रहण गर्न चाहेँ। मेरा परम मित्र आदरणीय व्यक्तित्व हरि डाँगीज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गर्न चाहेँ। यसै गरी मेरा मित्र विष्णु गिरीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गराउन चाहेँ। भन्दै कति पनि ढिलो नगरिकन आफ्नो छोटो स्वागत मन्तव्यबाट उपस्थित सम्पूर्णलाई स्वागत गरिदिनुको लागि स्याङ्जा सहयोग समाज युएका प्रवक्ता मेरा आनन्दमय मित्र यम पाण्डेज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद कुशल कार्यक्रम सञ्चालक यस संस्थाका महासचिवज्यू, यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि, उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, नेपालबाट पाल्नुभएका कलाकार साथीहरू र सम्पूर्णलाई स्याङ्जा सहयोग समाज युए तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दै मेरा केही शब्दहरू यहीँ टुङ्ग्याउन चाहेँ। हस्, धन्यवाद।
Thank you.
छोटो
धन्यवाद प्रवक्ता यम पाण्डेज्यूलाई। अब हाम्रो तीज कार्यक्रमको बारेमा आफ्ना मनमा लागेका केही गन्थन मन्थन, कार्यक्रम कसरी आयोजना गरियो, कस्तो भयो, के भयो लगायत केही कुरा राखिदिनुको लागि हाम्रो कार्यक्रमका कार्यक्रम संयोजक रेशमराज खनालज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक विष्णु गिरीज्यू, यस कार्यक्रमका सभाध्यक्ष अनि मेरा आदरणीय मित्र कल्पी भण्डारीज्यू, प्रमुखज्यू, विशिष्ट अनि उपस्थित सम्पूर्ण यहाँ उपस्थित हुनुभएका नेपालदेखि आउनुभएका कलाकार जानकी तारामी मगर, कोपिला न्यौपाने बहिनी लगायत सम्पूर्ण उपस्थितलाई म रेशमराज खनालको तर्फबाट र सहयोग समाजको तर्फबाट एक नमस्कार गर्दछु। विशेष गरी धन्यवाद दिन मैले हाम्रै कार्यसमितिका साथीहरूलाई चाहेँ। उहाँहरू म मात्रै होइन, उहाँहरू म लगायत हर दिन मेरो पाइला पाइलामा साथ दिँदै यहाँसम्म आएर कार्यक्रमलाई सफल बनाउनु अवदान गर्नुभएको छ। लगायत सम्पूर्ण अब यहाँ त सञ्चालक सबै हुनुहुन्न, स्पेसली गाउँवासीलाई म विशेष धन्यवाद दिन चाहन्छु। हामी यत्रो उपस्थित सबैलाई यो हल उपस्थित उपलब्ध गराई खानाको पनि व्यवस्था गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै समय छोटो रहेको मेरो दुई शब्द यहीँ टुङ्ग्याउँदै।
धन्यवाद कार्यक्रम संयोजकज्यूलाई। अब आफ्ना
सर्वप्रथम त सन्ध्याकालीन नमस्कार सम्पूर्णमा र कार्यक्रम सञ्चालक स्याङ्जा सहयोग समाज युएका महासचिव विष्णु गिरीज्यूलाई धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रममा कार्यक्रमको सभापतिज्यू स्याङ्जा सहयोग समाज युएका अध्यक्षज्यू हुनुहुन्छ आदरणीय कल्पित भण्डारी दाई, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। र आजको प्रमुख अतिथिज्यू हुनुहुन्छ हाम्रो एकेन्द्र थापा दाई, उहाँलाई पनि एकदमै धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथि हाम्रो दाई हुनुहुन्छ अनि सम्पूर्ण यहाँ उपस्थित रहनुभएका सम्पूर्ण हाम्रो विशिष्ट अतिथिज्यूहरू, अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई एकदमै धेरै खुसी लाग्यो, पहिलोपटक स्याङ्जा सहयोग समाजमा आउने मौका मिल्यो र विदेशको यात्रा गर्ने क्रममा यो एक दशक भयो कार्यक्रममा हिँडेको, यति धेरै क्राउड चाहिँ मैले पहिलोपटक देखेँ। म पनि एकदमै भाग्यशाली परेको छु र सबैजना एकदमै रमाइलो राम्रो रहेछ। अब यो स्याङ्जालीहरू नै बढी भयो होला सायद होइन। एकदमै धेरै खुसी लाग्यो तपाईँको माया ममता। अनि हाम्रो नारायण दाइले अस्तिदेखि एकदमै राम्रो ख्याल गरिरहनु भएको छ। नारायण दाइको नाम मात्रै भन्दाखेरि दाइले फेरि नरिसाउनु होला। सबैजनालाई उत्तिकै समान उत्तिकै माया छ। यहाँनिर समय अलिक कम छ भनेर मात्रै हो। एकदमै धेरै खुसी लाग्यो। र आज फेरि यहाँ एउटै दिदीबहिनीले एउटै ड्रेस लगाएको छौँ। अर्जुनजीलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँले यो आउँदा आउँदै गिफ्ट दिनुभएको यति हाम्रो दिदीहरू हुनुहुन्छ होइन। अनि हाम्रो यहाँ हरिडानी दाइ हुनुहुन्छ, उहाँ पनि अतिथि आसन ग्रहण गर्नुभएको छ। कुशल गायक अनि कार्यक्रम सञ्चालन अझ धेरै राम्रो गर्नुहुन्छ भनेर सुनेको छु र भिडियो पनि हेरेको छु। र हाम्रो प्रत्यक्ष कार्यक्रम चाहिँ यही अगस्त 24 तारिकको दिन, 23 तारिक, सरी 23 तारिक स्याटरडे नाइटमा हुँदैछ। आज चाहिँ यो स्याङ्जा सहयोग समाजको बिदाई कार्यक्रम पछि चाहिँ उहाँहरूको कार्यक्रममा म जाँदैछु। तपाईँहरूले बोलाएर पनि अझ ठुलो गुण चाहिँ मलाई अर्को कार्यक्रममा जाने मौका दिनुभयो, कलाकारको मर्म बुझ्नु भएकोमा फेरि पनि हजुरहरू सबैजनालाई स्याङ्जा सहयोग समाज सम्पूर्ण टिमलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र अब तपाईँहरू सबैजना दोहोरीको पारखी हुनुहुन्छ, कलाकारहरूलाई अत्यन्तै माया गर्नुभयो। तपाईँहरूको यो स्याङ्जा सहयोग समाज नामै सहयोग राख्नु भएको छ, धेरै सहयोगहरू आउँदै गर्दै आउनुभएको छ र अझै धेरै सहयोग गर्दै जानुहोला। दुखी गरिब होइन, कता अलपत्र परेका नेपालीहरूलाई धेरै सहयोग गर्नुभएको छ भन्ने सुनेको छु र अझै धेरै गर्नुहोला। र मबाट पनि गीत सङ्गीत माध्यमबाट, पैसा त होइन, गीत सङ्गीत माध्यमबाट चाहिँ केही सहयोग पऱ्यो भने चाहिँ हजुरहरूलाई म पनि एकदमै सहयोग गर्नेछु। मेरो तर्फबाट फुल सपोर्ट छ हजुरहरू सम्पूर्णलाई। र फेरि पनि मलाई चाहिँ तपाईँहरूको कार्यक्रममा आउँ आउँ जस्तो लागिरहेको छ। फेरि समय भएको खण्डमा हजुरहरूको कार्यक्रममा आउनेछु र बोलाउनु भयो भने हाम्रो कोपिला बहिनी एकदमै मिठो स्वरको धनी हुनुहुन्छ, उज्जवल भविष्यको कामना व्यक्त गर्न चाहन्छु। र आदरणीय दाजु पशुपति शर्मा दाई हामीसँगै कार्यक्रम गरेर गइसक्नु भएको छ, मलाई पनि शुभकामना छ यात्राको। र यहाँनिर एकदमै राम्रो फोटो खिचिदिनुहुन्छ हाम्रो दाइले, फोटो भिडियोहरू। वरिष्ठ पत्रकार आदरणीय दाजु लालबहादुर ढेङ्गा पनि हुनुहुन्छ, उहाँलाई पनि सम्मान छ। लगायत सम्पूर्ण होल टिमलाई अब कहीँ कतै म खासै धेरै बोल्न चाहँदैन, कहीँ कतै छुटपुट भए माफ गरिदिनु होला। हजुरहरू सबैजनाले एकदमै धेरै राम्रो हामीलाई साथ, माया अनि हौसला दिनुभयो। हजुरहरूको यो माया, साथ र सपोर्टले गर्दा अझै धेरै अगाडि बढ्ने हामीलाई हौसला मिल्नेछ। यति भन्दै स्याङ्जा सहयोग समाजलाई फेरि पनि मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद, thank you.
हुन्छ, म धेरै बोल्न चाहेन आज। यहाँहरूलाई अवगत नै छ, हामी जुलाई 27बाट दुबई तीजमय भएको छ। धेरै कार्यक्रमहरू जुधेका छन्। हप्ता दिनमा 7वटा 8वटा कार्यक्रम हुँदा पनि हिजोको जुन कार्यक्रम भयो, मैले भन्ने गर्थेँ मित्रहरूलाई, किनकि हाम्रो एउटा नजिकको सम्बन्ध छ। म दङ्गाली, तपाईँहरू स्याङ्जाली।
ल अब चाहिँ हामी आजको अन्तिम भिडियो। खाना कस्तो छ दाइहरू? मिठो छ है? तपाईँहरूको मन्तव्य पुरै भिडियोमा क्लिप खिचेर आएको छु। मिठो बोल्नुभयो। दाइ कस्तो छ?
एकदमै मिठो छ।
मिठो छ है?
तपाईँहरूको खानु पऱ्यो भने यहाँ आउनु होला सबैजना।
हस् हुन्छ।
यो गाउँ बेसी रेस्टुरेन्टमा हामी पनि धेरै पटक आइसक्यौँ यहाँ प्रोग्राम गर्नको लागि। हलमा पनि यहाँको खाना एकदम उत्कृष्ट छ जो पनि यहाँ नजिकै हुनुहुन्छ, अझै विशेष गरी आइतबार छुट्टी बर्दुबईमा आउने साथीहरू लगायत यो बर्दुबई मिना बजारमा रहने
है।
लजाउने बानी छैन।
साथीहरूलाई सेवा गर्ने मौका दिनुहोला।
चम्चा।
Thank you. र विशेष धन्यवाद छ गाउँ बेसी रेस्टुरेन्टलाई, हामीलाई पनि यहाँ आएर खाना खुवाउनु भयो। मैले एकैचोटि दाइलाई एकैचोटि भनेको, दाइ हाम्रो चाहिँ के गर्नु पऱ्यो भन्दा खाना खुवाउनु होला नि भाइ, अब तपाईँहरू आउनुहोस् भन्नुभएको थियो।
हामी नजिकबाट चिनेका छौँ।
दाइ अहिले चाहिँ यहाँ हुनुहुन्न, नेपाल हुनुहुन्छ। दाइलाई विशेष धन्यवाद छ।
वाउ वाउ। ल अनि हाम्रो दाइ खाना कस्तो छ?
खाना एकदम मिठो छ।
मिठो छ है? ल खाना मिठो छ नि? गाउँ बेसीको खाना ठिक छ होइन त? ल ओके, ल सबैजनालाई धेरै धेरै धन्यवाद। अर्जुनजी मिठो छ खाना। ल एकचोटि सबैजनाले त बाई बाई गरिदिनु पर्यो। Bye bye. ल राम दाई, ल bye bye, thank you so much everyone.
मुख बुझो थियो, बोल्न भ्याइनँ म।
ल बाई गर्नु,
एकदम मिठो छ गाउँ बेसी रेस्टुरेन्टको खाना।
सबैजना आउनु होला।
सबैजना आउनु होला बिदा मिल्दाखेरि।
ठुलो निम्तो।
ठुलो निम्तो छ।
बाई।